ल भन्नुहोस्, कसले भनेको छ यो कुरा? यो गलत, त्यस्तो सही भने कसले भनेको छ? उसले गीत गाएको सही हुन्छ, हामीले गीत गाएको असही हुन्छ? हँ? त्यसले फ्याउरी फ्याउर भन्दा राम्रो, हाम्रो चाहिँ नराम्रो।
हात हटाउनु।
यो पारा यो।
खानेपानी लिएको होइन र श्रमदान गरेर
कहाँ ल्याउनु खानेपानी? कुन यति पानी त बर्खाको पानी लिएर हुन्छ? बर्खाको यति पानी लिएर अनि स्ट्यान्डबाजी देखाएर चाहिन्छ नि।
कति चाहिन्छ त? एउटा खोला चाहिने कि धरान बगाउने खालको खोला चाहिने हो कि?
अनि स्ट्यान्डबाजी किन? जति पानी ल्याएको छ त्यति भन्ने। 17 वटा पानी खुवाएको छ भने 20 वटा पानी खुवाएको भने त्यो स्ट्यान्डबाजी कसले खाएको? त्यो नाटक कसले खाएको?
उहाँको पनि कोषमा पैसा छ त, मेरो कोषमा पनि उहाँले त्यो दुनियाँ पैसा उहाँले छुट्याइराख्नु भइरहेछ, 6.5-7 करोड होइन, समथिङ त्यति होला पैसा होइन। त्यो पैसाले पनि त तिर्दिनुहोस् न त, जनताको लागि आएको होइन त उहाँ।
धरानी जनताको पानी खुवाउनुको लागि लिएको भन्नु
त्यो पैसा चाहिँ उहाँले तिर्दाखेरि चाहिँ हुँदैन त। मेरो कोषमा चाहिँ किन पैसा चाहियो त भन्नुहोस् न। त्यो श्रमदातालाई खुवाउनुलाई अनि फुल रोप्नलाई, खोर्सानी रोप्नको लागि पैसा किन? त्यो त हामीले तिरेको करको पैसा हो नि त, होइन र?
त्यो सहयोग आएको होइन र?
होइन र? मेयरको कोषमा छुटेको पैसा के सहयोग आएको पैसा हो त्यो? तपाईँ कस्तो खालको कुरा गर्दै हुनुहुन्छ? क्वेसन क्वेसन 6.5 करोड, सुन्नु न एकछिन, 6.5 करोड मेयरको उसमा छ पैसा, त्यो कसरी सहयोग आएको पैसा भयो? त्यो नगरपालिकाको पैसा होइन, त्यो हामीले तिरेको करको ट्याक्सको पैसा होइन।
त्यो त कुनै न कुनै विकासमा योजनामा आउला नि त त्यो पैसा।
अनि त्यो पैसा खै त प्रतिफल खै त त्यसको खै?
2 वर्षको विकास गर्नु न तपाईँहरू।
दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङलाई हेर्नुहोस् त, यसरी जुत्ताको माला लगाउनको लागि यसरी तयारी गरेर राखेको छ र जनताहरू जुत्ताको माला लगाउनको लागि यसरी भिड जम्मा गरेर आफ्नो आक्रोशहरू व्यक्त गरेका छन्। धरानको पानी जुन कोकाकोलाको पानी लियो त्यो ल्याउनु पर्ने मापदण्ड अनुसार नलिएको, मापन अनुसार नलिएको र जुन हर्क साम्पाङलाई मात्रै गीत गाउन रहर, हामीलाई चाहिँ गीत गाउन रहर छैन भन्दै जनताको आक्रोशहरू यसरी पोखिरहेको छ। यो भिडमा देख्न सक्नुहुन्छ। यति बेला हर्क साम्पाङलाई ल्याइएको, लगाउनको लागि ल्याइएको जुत्ताको मालाको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ भने अब धराने जनता जुन हर्क साम्पाङको पक्षमा त छँदैछन्, तर विपक्षीहरूले के के को लागि र के के मानेमा आन्दोलन गरिरहेको छ, यो अन्तिमसम्म पुरा भिडियो हेर्नुहोला र तपाईँहरूको अनिवार्य तपाईँहरूको आफ्नो स्वतन्त्र विचार र प्रतिक्रिया पनि दिनुहोला।
आन्दोलनमा हुनुहुन्छ, आन्दोलनकर्मीले भन्नु पर्यो नि त, प्रदर्शन गर्नेले किन गरिरहनु भएको छ त?
अब उहाँको सर्वप्रथम त एकलौटी निर्णयको नै गलत हो होइन। अब कसैलाई उयो कार्यपालिकाको बैठक नगरिकन एकलौटी लाउनु भयो, उहाँले करहरू वृद्धि गरिदिनु भयो, आम सर्वसाधारण जनतालाई गाह्रो भयो। सबैको औकात त छैन नि त धेरै तिरेर खानेलाई।
तर कर बिना त विकास हुँदैन नि त, होइन र?
विकासको लागि त्यो मात्रै छ त बाटो, अरू पनि होला नि त। त्यो त मात्रै जनताको ढाड मात्रै सोझाउने त एक त अब आर्थिक मन्दीले जनताको ढाड सेकेको छ, अनि हुँदैमाथि कर फेरि वृद्धि गरिदिकन अनि जनताके मर्नु हामी भन्नुहोस् न।
अरू के के छ त भन्नु न, विकल्पहरू छन्। कति प्रतिशत वृद्धि भयो?
अब त प्रतिशत त 99% बढेको छ भन्ने छ होइन, अब 100मा 100 नै जस्तो होइन, त्यत्रो बढेको छ भनेको छ।
त्यत्रो बढेको छ र?
अब बढेकै छ त, अब खोइ त्यहाँ विज्ञप्तिहरू पनि आइरहेछ छ नै।
हामीले त देखेनौँ त त्यत्रो बढेको।
त्यो त तपाईँहरू सोध्नु पनि होस् न, त्यहाँ पनि प्रश्न।
होइन, त्यो त तपाईँ आन्दोलनकर्मी हो, तपाईँ त आन्दोलनकर्मी हो नि त।
तपाईँहरू मेयरलाई चाहिँ किन सोध्नुहुन्न के तपाईँहरू के?
अनि तपाईँलाई त हामी सोध्छौँ, उहाँ त भित्र हुनुहुन्छ, तपाईँहरूले थुनेर राख्नु भएको छ, तपाईँले थुनेर राख्नु भएको छ नि त उहाँहरूलाई त।
हामी गर्छौँ, तपाईँहरू मेयरलाई पनि प्रश्न गर्नुहोस् न के, सोध्नुहोस् न। तपाईँहरूकोबाट चिज कहिले पनि आउँदैन त त्यो त। मेयर साहबले त के भन्नुभएको छ भने पानीको बिल नतिर्नुहोस् तपाईँहरू होइन, पहिलाको भिडियोमा पनि आइरहेछ, पानीको बिल नतिर्नुहोस् होइन। अब होइन के अरे महिलाले लगाएको सुन चाँदी बेचिओरिकन पैसा तिर्ने हो भनिकन सम्म भन्नुभएको छ भनेदेखि अनि आज चाहिँ उहाँ त्यो कुर्सीमा बस्दाखेरि चाहिँ किन यस्तो त?
उहाँले एउटा कुरा उठाउनु भएको छ नि, एडिबीको कारण ऋण परेको छ, त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ यो पैसा लिएको भन्नु।
त्यो त उहाँको पनि कोषमा पैसा छ त, मेयर कोषमा पनि उहाँले त्यो दुनियाँ पैसा उहाँले छुट्याइराख्नु भइरहेछ, 6.5-7 करोड होइन, समथिङ त्यति होला पैसा होइन। त्यो पैसाले पनि त तिर्दिनुहोस् न त, जनताको लागि आएको होइन त उहाँ।
धरानी जनताको पानी खुवाउनुको लागि लिएको भन्नु।
त्यो पैसा चाहिँ उहाँले तिर्दाखेरि चाहिँ हुँदैन त। मेयर कोषमा चाहिँ किन पैसा चाहियो त भन्नुहोस् न। त्यो श्रमदातालाई खुवाउनुलाई अनि फुल रोप्नलाई, खोर्सानी रोप्नको लागि पैसा किन? त्यो त हामीले तिरेको करको पैसा हो नि त, होइन र?
त्यो सहयोग आएको होइन र?
होइन र? मेयरको कोषमा छुटेको पैसा के सहयोग आएको पैसा हो त्यो? तपाईँ कस्तो खालको कुरा गर्दै हुनुहुन्छ? क्वेसन 6.5 करोड, सुन्नु न एकछिन, 6.5 करोड मेयरको उसमा छ पैसा, त्यो कसरी सहयोग आएको पैसा भयो? त्यो नगरपालिकाको पैसा होइन, त्यो हामीले तिरेको करको ट्याक्सको पैसा होइन।
त्यो त कुनै न कुनै विकासमा योजनामा आउला नि त त्यो पैसा।
अनि त्यो पैसा खै त प्रतिफल खै त त्यसको खै?
2 वर्षको विकास गर्नु न तपाईँहरू। 1 2 3 गनेर 2 वर्ष हर्केर गरेको विकास देखाउनु तपाईँहरू।
होइन, त्यसको खै?
ल ल हेरौँ,
खै खोर्सानी रोपिकन आम्दानी कति गर्नुभयो देखाउनुहोस् त ल।
अमेरिकामा लगेर खोर्सानी, अमेरिकामा 2 करोड खोर्सानी बेच्दो त्यो पैसा कहाँ गयो?
श्रमदानबाट श्रमदान गरिओरिकन नगरपालिकामा आय स्रोत कति बढाउनु भयो त उहाँले देखाउनुहोस् न त, देखाउनुहोस् न।
भनेपछि आय स्रोतमा चाहिँ त्यो जुन लगानी भएन भन्ने तपाईँहरूको कुरो हो।
जुन पैसा सर्वसाधारण जनताको लागि खर्च गर्नुपर्ने पैसा त्यो अब होइन बोट बिरुवा के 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 रोपेर गरेर ओरेर त्यसरी नगर्नु नि त। हामी एक त जनता यतिकै पनि पीडित छौँ न, जनतैमाथि कर थपेको थपेको गरिवरिकन भिडाउने त हामीलाई मार्ने त के मर्नु हामी?
तर उहाँले त यो दलहरूको चाहिँ चलखेल हो भनेर भन्नुहुन्छ नि, आरोप लाउनुहुन्छ नि, त्यो चाहिँ के लाग्छ?
खालि त्यो झुटो भ्रम हो कि उहाँको, खालि त्यो एकलौटी त्यसो भन्नुहुन्छ त्यो भन्ने होइन नि त। जस्तो उहाँको भ्रम कसरी पनि तोड्नु सक्नुहुन्छ भने 20 रुपियाँ बढेको एउटा धारामा भन्नुहुन्छ, 20 रुपियाँ बढेको होइन नि त, प्रति युनिट 20 रुपियाँ बढेको हो त्यो।
हजुर हजुर,
त्यसरी बुझ्नुहोस् न तपाईँहरू।
प्रति युनिट होइन,
प्रति युनिट, युनिट भनेपछि एउटा घरको के अरे मिटरमा कति युनिट हुन्छ लु भन्नुहोस् त। अनि त्यसमा युनिटमा 20 रुपियाँ भनेपछि कति बढ्यो होला ल भन्नु न, त्यसो हो क्या कुरा।
जस्तो 10 देखि 20 युनिटमा 20 रुपियाँ बढेको भन्ने खालको आएको छ, त्यो चाहिँ 20 मात्र बढेको हो कि
होइन गाह्रो छ होइन, अब बेसी लामो कुरा नगरौँ, सचमा गरौँ होइन। नगरपालिकाको पैसा जनताको लागि नै सहयोग र जनताको उहाँ मेयर हो भने त्यो जनताको लागि कोर्समा छुट्टाएको पैसाले हाम्रो ऋण तिर्दिनुहोस् न त। वर्षौनीको तिर्दा पनि हुन्छ होला नि त। 6.5 करोड किन मेरो कोषमा राख्नु? त्यो पैसाले पानीको तिर्दिनुहोस् पैसा।
तर एडिबीको त ऋण 58 अर्ब कति रहेछ नि त, करोडले त भ्याउँदैन रहेछ नि त।
एडिबीको त्यो त बिस्तारै तिर्दै जाने हो नि त, प्रत्येक साल तिर्दा भयो नि त हजुर।
मसन सर कति हो भन्नु त?
एडीको पैसा नि 2024 होइन अहिले, एकछिन अहिले 2024 होइन,
एकैचोटि त कसले तिर्न सक्छ
हजुर,
2036 सालसम्म क्रमशः तिर्दै जाने हो, तिर्दै आएको हो क्या। उसले नै आएर तिर्ने, उही हिरो बन्ने भनेको हुँदैन अहिले, जरुरी छैन। त्यो तिर्दै आएको पैसा हो, त्यो तिर्दै जान्छ 36 सालसम्म हो,
होइन? उहाँ गएपछि फेरि जो आउँछ अर्को मेयर त्यसपछि तिर्दै जाने हो, तिर्दै जाने हो क्या, वर्षौनी चाहिँ तिर्ने हो। त्यसरी बुझिदिनु होला क्या तपाईँहरू सबैजनाले, त्यसरी बुझिदिनुहोस्।
भनेपछि ऋणमाथि ऋण थपिँदै जाने भयो, ब्याज बढ्ने भयो होला नि त।
36 सालसम्म तिर्दै जाने हो।
अब ब्याज त बढ्छ नि त, ब्याज तिर्नुको लागि के हामी धराने जनताले सबैको ढाड सेकाएर चाहिँ आउँछ त?
भयो छोडिदिए।
आउँछ त? आउँदैन नि त पैसा त, आउँछ त? त्यो हो नि त कुरा।
अब सुन्नु न, स्वतन्त्र मेयरलाई माथिबाट अब दल कुनै दलको सहयोग नभइसकेपछि चाहिँ माथिबाट खर्च
ल ए बाबा, उहाँले सहयोग गर्ने बाटो चाहिँ कसरी राख्नु भएको छ त? दुनियाँलाई जतिखेर झोले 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 भनेको गराउनुहुन्छ भन्नुहुन्छ त के गर्ने त अब?
केन्द्र सरकारले त दिँदैन नि त, बजेट दिएको छैन नि त केन्द्र सरकारले।
त्यो त हामीले होइन नि त, हामीले होइन नि त, उहाँको गल्तीले हो नि त, उहाँको गल्तीले हो,
तपाईँहरू नि हामीसँग भन्दा पनि नि, तपाईँहरू हामीसँग भन्दा पनि अहिले आज यो आन्दोलन किन भएको मेरो साहब, के कारणले के गल्ती गर्नु यो तपाईँ त्यो प्रश्न गर्नु जानु न यहाँ।
उहाँको गल्तीले हो क्या त्यो है। ल हस्, नमस्ते।
ढुङ्गा बोकेर दिन्छ, ढुङ्गा बोकेर दिन्छ केन्द्र सरकारले।
ठिक छ, उहाँले एकदम कडा
काम गर्नु पर्यो नि।
रोशन सरले पनि सपोर्ट गरिरहनु भएको छ।
धरान जनतालाई ढुङ्गे बनाएको छ अनि पैसा चाहियो कहाँबाट आउँछ?
ल उहाँ पनि बोल्दै हुनुहुन्छ, ल आउनु आउनु बोल्दै हुनुहुन्छ, सबैले बोल्न पाउनुहुन्छ है, बोल्ने जति सबैले पाउनुहुन्छ, आउनु बोल्नु भन्नु त ढुङ्गे जनता बनायो धरानलाई।
काम गर्नुपर्छ, विकासको काम गर्नुपर्छ अनि आउँछ बजेट। बजेट त्यसै आउँछ केन्द्रबाट? ढुङ्गा बोकेर बजेट आउँछ? काम गर्नु पर्यो नि विकासको लागि।
हजुर हजुर,
के विकास गरेको छ अहिलेसम्म? 10 युनिटको 20 रुपियाँ बढायो भन्छ, 10 युनिट पानीले तपाईँ घरमा पुग्छ?
भनेपछि तपाईँलाई आक्रोश
त्यसपछि 1 युनिट बढायो भने 50 रुपियाँको दरले तिर्नुपर्छ।
30 देखि 40 युनिटको त बराबरै छ नि त, त्यो बढेको छैन, त्यहाँ लेखेको छ।
कसरी बराबर छ? मूर्ख कुरा नगर्नुहोस् न। जब सुन्नु न, जब 10 युनिट हो भने तपाईँको 150 रुपियाँ हो, 20 रुपियाँ बढेको छ, ठिक छ, हामीले मानेको छौँ।
यो देखाइदिनु त, यो देखाइदिनु। जस्तो यो तपाईँलाई एउटा डाटा आएको छ।
त्यसपछि मेरो कुरा सुन्नुहोस् न, त्यसपछि 1 युनिट थप्यो भने 50 रुपियाँ तिर्नुपर्छ।
प्रश्न त गर्न पाएँ नि त।
लानुहोस्, त्यसपछि 30 युनिट भने कति तिर्नु पर्यो अब हिसाब गर्नुहोस्, 1150 तिर्नुपर्छ। हिजो 130 तिरेको 1150 तिर्छ जनताले। अब कसरी नबुझेको कुरा?
जस्तो यो नबुझेको कुराहरूलाई चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो स्ट्याटसबाट सबैलाई लेखेर चाहिँ बुझाइदिनु भएको थियो, हामीले पनि देखाएको थियौँ। जुन यो तपाईँले एउटा डाटा निकाल्नु भएको छ नि, तपाईँले हेर्नु भएको छ कि छैन
उहाँले के बुझाउनु भयो? होइन के बुझाउनु भयो मलाई भन्नुहोस् न, के बुझाउनु भयो? हेरिसक्यो, के बुझाउनु भयो?
भनेपछि बुझ्नु भएन।
खालि गीत गाउने फ्याउरी फ्याउ भन्ने, त्यसलाई गीत मात्रै आउँछ?
अनि उहाँ सङ्गीतकार गायककार पनि
कस्तो सङ्गीतकार? पागल हो त्यो, पागल मेयर हो त्यो।
हो, धराने जनता अब उठ्छ, धराने जनता अब उठ्छ।
बुद्धि नभएको, बुद्धि भ्रष्ट भएको मेयर हो त्यो।
हर्क साम्पाङ भनेको नि को हो हामी पनि चिन्दैछ।
जनताको म्यान्डेट पाएर पनि जनतालाई चलाउन नसक्ने भक्कुले मेयर हो त्यो। काम छैन त्यसको।
हर्क चिन्दैछ।
त्यो धरानबाट सिधै राजीनामा दिए हुन्छ, काम छैन।
जब काम छैन अब गुन्डागर्दी गरेको छ, गोपा गेममा कुटेको छ, गोपा गेममा कुटेको छ।
अब विकासको नाममा गुन्डागर्दी गरिरहेको छ त्यसले। के गरेको छ त्यसले? भोलि मलाई पनि बोलाउला, भोलि मलाई पनि बोलाउला, केही मतलब छैन। तर म डराउँदिनँ।
त्यो धराने जनताले हेरेको छ, गोपा गेममा कुटेको छ।
राम्रो कार्यको लागि आओस् न। अनि केन्द्रको बजेट चाहियो अरे, काम चारआनाको गरेको छैन, केन्द्रको बजेट आएको छ।
अनि केन्द्रको
के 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 गर्दा चाहिँ उहाँलाई सपोर्ट हुन्छ त तपाईँहरूको तर्फबाट?
यो बजेट अहिलेको कार्यान्वयन सम्बोधन गरोस् न। अहिलेको मूर्ति बिल्लेलाई यथावत गरोस्, अहिले बढेकोलाई एकदम हिजो दियो थियो त्यसमा राखोस्। त्यसपछि दलहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्छ। एक्लैले सक्दैन यसले। हेरिसक्यौँ हामीले 2 वर्ष
20 रुपियाँ बढाएको छ।
दलसँग चाहिँ सहकार्य गर्नै
यो हर्केले गरेको काम हेरिसक्यौँ हामी जनता हो कि यो कुरा विचार गर्नुहोस्।
हो, गुड गुड, हेरिसकेको छ।
यसले 2.5 वर्ष कसरी काम गरिरहेछ, यसको अब काम छैन।
अब छैन गुड।
अब यो पागल हुन्छ, यो पागल मेयरलाई पागल घोषित गरिन्छ।
धराने जनता हामी पनि हो, छैन
ल यो दिनु, यो दिनु।
यो सबै हेरिसकेको छ, यो किन हेरेको छैन र?
छैन छैन, हेरिसकेको छ।
यो कति बढेको हेरेको छैन र?
कति बढेको छ भनेको
200 रुपियाँको 18,000 20,000 तिर्नु परेछ।
हेर्नुहोस् त, हेर्नुहोस् त,
तपाईँ
ल यहाँ डाटा
हेर्नुहोस् त।
तिर्नुहुन्छ?
अलिक क्लियर देखिँदैन रहेछ, डाटा आएको छ, भनिदिनु त
यहाँ हेर्नुहोस्,
अनि
सरसर्ती भनिदिनु त।
हर्क साम्पाङले एकचोटि जितो होला, तर अब जित्नेवाला छैन, मेयर पनि हुनेवाला छैन।
कसरी देख्नुहुन्छ भने भनिदिनु त यो डाटाको विषयमा, पानीको विषयमा डाटा आएको छ एउटा,
अब हर्क साम्पाङ धरानी जनताले हेरिरहेको छ।
सेयर गर्नु होला, सेयर गर्नु होला, 5 वर्ष आएको
यही छ। ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ
ल
यहाँ
एक एक बढेको, कति
हेर्नुहोस्,
डाटा आएको छ है, डाटा आएको छ, यो कस्तो
बढेको,
हेर्नुहोस् त यहाँ
डाटा हो
कसरी कसरी बढाएको छ।
हेर्नुहोस्, हेर्नुहोस्।
त्यसै जनता आक्रोश भएको होइन, हावा तलमा यहाँ भात र पानी
अनि
ल यो
भएको।
धरानी जनता त्यसै हुँदैन।
माइकलाई सेयर गर्नु होला। खानेपानी अत्याधिक मूल्य वृद्धि फिर्ता गर, धरानी खानेपानी व्यवस्था बोर्डले 81को साउन 1 गतेदेखि कति बढ्यो महसुल शुल्क हेर्नुहोस् भनेर लेख्नुहोस्।
अनि
1.2 इन्चको 15,000 पुरानो घर, नयाँ दर 20,000 भनेर लेख्नु भएको छ र वृद्धि भएको 5,000 33.33%।
5,000 बढ्यो कि बढेन त?
जस्तो यही विषयलाई म तपाईँलाई प्रश्न गर्न चाहेँ, जस्तो उहाँले एउटा स्ट्याटस लेखेर यो चाहिँ गलत डाटा हो भनेर भनिरहनु भएको छ नि त।
गलत डाटा, सही डाटा चाहिँ खोइ त कहाँ छ त गोजीमा?
गलत डाटा हेर्नुहोस् न त, खोज्नुहोस् न,
उहाँले
सही डाटा चाहिँ कहाँ छ मेयरको गोजीमा?
सही डाटा खोज्नुहोस्,
आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ,
होइन होइन, सामाजिक सञ्जाललाई मात्रै प्रयोग गर्ने हो कि सो विवेक प्रयोग गर्छ अरे त्यो मेयरले?
सही डाटा खोज्नुहोस्। धरानी जनताले अनि
त्यो त प्रेम गरेर निकालेको
सही डाटा चाहिँ गोजीमा हाल्ने अनि जनतालाई मार्ने त्यसले कस्तो खालको कुरा हो यो?
भ्रम गर्ने। अनि
यो चाहिँ गलत। उसले सुन्नुहोस् न,
उहाँले त नि सामाजिक सञ्जालबाट
अरुणको पानी ल्याउँछु भनेर पोकाको पानी,
हामीले गरेको चाहिँ गलत, उसले गरेको सही हुन्छ? कसरी हुन्छ?
तपाईँहरूको
अरुणको पोकाको ल्यायो धरानी।
हामीले लिएको चाहिँ गलत अरे, उसले दिएको चाहिँ सही हुन्छ? कुन कानुनमा छ यो?
ए भनेपछि तपाईँहरूले लिएको त सही हो, तपाईँहरूले लिएको डाटा
ल भन्नुहोस्, कसले भनेको छ यो कुरा? यो गलत त्यसको सही भनेर कसले भनेको छ? उसले गीत गाएको सही हुन्छ, हामीले गीत गाएको चाहिँ असही हुन्छ?
ल ल हेर्नुहोस् त्यहाँ, हेर्नुहोस्, यो होइन, यो हो कि होइन, यो हेर्नुहोस्, यो हेर्नुहोस्।
त्यसले फ्याउरी फ्याउर भन्दा राम्रो, हाम्रो चाहिँ नराम्रो। यो पारा यो
अनि धरानी जनता किन?
भनेपछि यो डाटा तपाईँले
त्यसलाई गीत गाउने रहर, हाम्रो जनतालाई गीत गाउने रहर छैन।
अनि
के पारा यसको?
जस्तो यो डाटा तपाईँले निकालेको सही छ त?
यो हामीले निकालेको यो धरान त जनताहरूको माग हो नि, जनताले कहाँबाट
कसले निकालेको त यो डाटा?
हो
निकाल्यो?
होइन
मेयरले बढाएको कुरा धरान बोर्डबाट आएको यो
यो डाटा चाहिँ नगरपालिकाले निकालेको,
हेर्नुहोस्,
खानेपानीबाट आएको यो छ भन।
हेर्नुहोस्, हेर्नुहोस्, पत्रकारहरू होला, सबै होला, हेर्नुहोस् त।
ल यो खानेपानीबाट आएको वास्तविकता यो हो कि होइन? मेयर साहबले पनि एउटा सामाजिक सञ्जालमा डाटा लाउनु भएको छ र उहाँहरूले देखाएको डाटा
ए सामाजिक सञ्जालमा लाउनु भन्दा नि मूल्य वृद्धि फिर्ता गर्छु भनेर बोलोस् न, सक्यो त, त्यहाँभन्दा काम छैन। यो सामाजिक सञ्जाल प्रयोग गर्ने ठाउँ होइन यो।
भनेपछि मेन तपाईँहरूको मुद्दा भनेको मूल्य वृद्धि फिर्ता गरे पुग्छ, आन्दोलन रद्द हुन्छ।
फिर्ता हुनु पर्यो, त्यति हो, र आन्दोलन रद्द हुन्छ, त्यति, अरू केही छैन।
अरू केही छ भन्नु?
अहिलेलाई केही छैन, त्यति हो।
ल यहाँ एकदम जोसिनु भयो उहाँ, धरानी जनता हुनुहुन्छ उहाँ।
अरुणको पानी ल्याउँछु भनेर पोकाको खोलाको सुकेको पानी ल्याएको छ हर्क साम्पाङले, हामीसँग हिँड्थ्यो अटोमा चढेर, अनि मेयर बन्यो। अनि अरुण।
केही काम राम्रो काम गर्नु त देख्नु भएको छ? खालि त श्रम नगरेर मासु भात खाएको मात्रै देख्नु भएको छैन। त्यो विषय हो। त्यहाँदेखि राम्रो काम देखाइनु ल, 1 2 3 भनेर देखाइनुहोस्।
त खानेपानी लिएको होइन र श्रमदान गरेर
कहाँ ल्याउनु खाना पानी? कुन यति पानी त बर्खा पानी लिएर हुन्छ? बर्खाको यति पानी लिएर अनि स्ट्यान्ड बाजी देखाएर चाहिन्छ नि।
कति चाहिने त? एउटा खोला चाहिने कि धरान बगाउने खालको खोला चाहिने हो कि
अनि स्ट्यान्ड बाजी किन जति पानी ल्याएको छ त्यति भन्ने। 17 वटा पानी खुवाएको छ भने 20 वटा पानी खुवाएको भने त्यो स्ट्यान्ड बाजी कसले खाएको? त्यो नाटक कसले खाएको?
होइन? यो आन्दोलन चाहिँ आजको के हो?
आन्दोलन पानीको विषयमा मैले उहाँको जुन मुद्दा थियो पहिले के थियो भने, मेरो हुनुभन्दा अगाडि अभियन्ता हुँदाखेरि म धरानको एउटा महान अभियन्ता हुन्थ्यो नि, त्यति उहाँले के भन्थ्यो, यहाँ हामी त्यतिखेर प्रतिनिधि थियौँ, यहाँ गेट तोडफोड गरेर भित्र गएर के भन्थ्यो नि, म धरान जनतालाई चाहिँ निःशुल्क पानी खुवाउँछु भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
खुवाउनु भयो त अहिले? तपाईँले उहाँले प्रश्न गर्नु, खुवाउनु भयो त मेयर साहब? तपाईँले पानी खुवाउँछु भनेर मुद्दा जितेर अब आउनुभयो, तपाईँ चाहिँ ठिक उल्टो काम गर्नुभएको छ।
तर तत्कालीन समयका पूर्व मेयरहरूले लगाए जनप्रतिनिधिहरूले चाहिँ लगाएको एडिबीको ऋण चाहिँ तिर्नको लागि पैसा उठाएको भन्दै हुनुहुन्छ नि त।
आज कति पर्सेन्ट पानी हो? त्यो भ्रम हो, त्यो भ्रम त म चिनिन्छु है त। 74 सालमा एडिबी आएको होइन, एडिबी जनप्रतिनिधि आउनुभन्दा अगाडि एडिबीको योजना आएको हो।
पैसा चाहिँ कसले खायो त त्यसो भए?
मेरो सोध्नु कसले खाएको? उसले भ्रष्टाचारी, सब नेता भ्रष्टाचारी, सब नेता खराब, सब गुन्डा हुन्छ, उसले चिन्नु पऱ्यो नि त कुन चाहिँ नेता भ्रष्टाचारी हो, जानु पऱ्यो नि त, अदालत जानु पऱ्यो, सम्बन्धित निकायमा जानु पऱ्यो। त्यसले स्टार्टअप लेख्नु चाहिँ हुन्छ, कस्तो न्यायाधीश हो त्यो? न्यायाधीश हो त्यो? वकिल हो, को हो त्यो?
तपाईँहरू पनि त कुनै बेलाको प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि, तपाईँलाई पनि थाहा हुनुपर्ने हो नि त यो विषयमा।
हो त, थाहा हुँदैन। हामीले एडिबी हामी ठेका छैनौँ। एडिबी हामी कसरी थाहा हुन्छ? हामी जनप्रतिनिधि हाम्रो वार्डमा काम आएको, हाम्रो वार्डमा हामी काम आएको छन्, मेरो वार्डमा त नि।
एमालेमा,
एक नम्बरमा त हाम्रो एडिबीको कुनै पनि पाइप तपाईँ हेर्नु होला।
होइन, तपाईँको त अब विषय छर्लङ्ग छ, तपाईँले जलाधार क्षेत्रमा निर्माण गरेको घरको विषयलाई लिएर त विवाद भएकै छ।
पाइप खनेको छैन। त्यो तपाईँले भन्नु, त्यो तपाईँले भन्न सक्नुहुन्छ। तपाईँहरूको म पत्रकार त हेर्दैछु कि मिडियाहरू त खै घुम्नु के जान्छ त्यहाँ। त्योभन्दा अगाडि सुरुमा म यहाँको स्थानीय जनता हो म। त्यो भनेको म स्थानीय जनता हो म। जग्गा मेरो मात्रै होइन, बहुत जग्गा छ। त्यो मुद्दा छोडिस्, त्यो मुद्दा विचार दिन्छ होला, त्यो मुद्दा अदालतमा छ। त्यो विषयमा मैले उठाएको कुरा अदालतले भोलि जे निर्णय गर्छ त्यो हामी भोग्नु तयार छ। तर ऊ अदालतले मान्दिनँ भन्छ, उसले अदालत मान्दिनँ भन्छ। अनि यस्ता खालको प्रश्नहरू नि तपाईँ उसलाई गरेर
भनेपछि आज तपाईँले निक्लिँदाखेरि जुत्ताको माला लगाइदिने?
म लगाइदिन्छु, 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 लगाइदिन्छु।
यो गेट तोडफोड भयो नि, यो चाहिँ के भएको?
यो त मेयरलाई सोध्नुहोस् न। मेयरले आजमा 3 वर्ष अगाडि हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि यसरी मेयर तोडफोड गर्छु, पहिले त्यो सवाल सोध्नुहोस्, अनि यसमा जवाब दिन्छु। पहिले त्यो सोधेर आउनुहोस्। 3 वर्ष अगाडि मेयर साम्पाङले खानेपानीको पाइप किन काटिस् ए मेयर भने तिमी सोध्नु, पहिले जाऊ भित्र गएर सोध, अनि म तिमीलाई जवाब दिन्छु। खालि हामीले मात्रै होइन क्या, तपाईँहरूलाई मेयरसँग के सवाल गर्ने के अब दायित्व हो किन? तपाईँहरू मेयरलाई के पनि नभन्ने, खालि हामीले मात्रै सोध्नु क्यामेरा जानुहोस्, तपाईँ क्यामेरा त्यस्तै सोध्नुहोस्, जानुहोस्।
हामीले।